सुखी जीवनका लागि धन सम्पत्ति हुनु आवश्यक छ। बिना धनको न नाम रहन्छ न मान सम्मान मिल्छ। परिवारको पालन पोषण गर्नको लागि धन सम्पत्ति हुनु आवश्यक छ। आजको समयमा शिक्षा प्राप्त गर्नको लागि पनि धनको जरुरी छ। धन बिना कुनै रोगको उपचार सम्भव छैन। वृद्ध अवस्थामा पनि धनको ठूलो सहारा चाहिन्छ। यसर्थ मान सम्मान, शिक्षा दीक्षा, परिवारको पालन पोषण र रोग लाग्दा उपचारको लागि धनको अति आवश्यक हुन्छ। जीवनमा सदैव सुखी रहनको लागि शरीर स्वास्थ्य हुनु पनि जरुरी छ। यदि शरीरमा कुनै रोग छ भने तपाईँ राम्रोसँग कुनै पनि काम गर्न सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँ जीवनका हरेक कुराबाट वञ्चित हुनुहुन्छ। यदि तपाईँमा साना साना रोगहरू छन् भने पनि तपाईँ कुनै काम राम्ररी गर्न सक्नुहुन्न। श्रम नगरी खान पाइँदैन। श्रम गर्नका लागि शरीर स्वास्थ्य हुनु पर्यो। स्वास्थ्य शरीर नै एक प्रकारले सुखी जीवन हो, ईश्वरको वरदान हो। महाभारतमा महात्मा विदुरले भनेका छन्, सुन्दर श्रीमती हुनु पनि एक प्रकारको सुख हो। कारण घरमा सुन्दर पत्नी हुनुले तपाईँको ध्यान बाहिर भड्कँदैन। घरमा श्रीमतीसँग हुने व्यवहारबाट तनावमुक्त भएपछि तपाईँको बाहिरियासँग सम्बन्ध रहँदैन र अनेकौं समस्याबाट बच्न सक्नुहुन्छ। समस्यामा घरमा आइरहन्छन्। आपसी छलफल र सद्भावबाट नै घर परिवार सञ्चालन हुन सकिन्छ। सुन्दर त्यसपछि पनि मिठो बोल्ने श्रीमती पाउनु भनेको सुनमा सुगन्ध हो। त्यो पनि अर्को सुख हो, जसले नम्रतापूर्वक कुरा गरेर परिवारका हर सदस्यलाई सुख राख्न सक्छिन्। यदि नमिठो बोल्ने श्रीमती घरमा छन् भने दिनहुँ घरमा विवाद भइरहन्छ र घरको वातावरण अशान्त हुन्छ। यस प्रकार कर्कशा हुनुको घरमा त परिवारले सुख पाउँछ, न इष्टमित्र पाउँछन्, न त छरछिमेक, न उनीहरूको सहयोग प्राप्त हुन्छ। वर्तमान समयमा सबैभन्दा ठुलो समस्या सन्तान हो। सन्तान यदि गलत बाटोमा लाग्यो भने यसको दोष बुबा आमालाई पर्न जान्छ। सन्तान विद्वान हुने भनेको ठुलो सुख हो। त्यसैले सन्तानको उच्च शिक्षाको लागि बाबु आमाले आफ्नो भए भरको सम्पत्ति लगाएर विदेश पठाउँछन्। कारण बुढेसकालमा सन्तान एकदम जरुरी हुन्छ। छोरो साथमा भए पनि कुलतमा लागेको छ भने त्यो भने दुःखको कारण बन्दछ। तसर्थ जसको सन्तान आज्ञाकारी छन् ऊ सुखी हुन्छ, जसको सन्तान मूर्ख छ, कुलतमा लागेको छ ऊ दुखी। त्यसैले महात्मा विदुर भन्छन्, सज्जन सन्तान हुने जो कोहीले पनि दुःख कहिल्यै भोग्नु पर्दैन। पैसा त आउँछ जान्छ, यो एक नियम नै हो। कैयौँ पटक यस्तो पनि देखिएको छ कि कोही व्यक्ति कुनै दिन धनवान हुन्छ त केही दिनमै पैसाको लागि तडपिरहेको हुन्छ। कोही मानिस आफ्नो भएको पैतृक सम्पत्ति अनियन्त्रित रूपले खर्च गर्छन्। यस्तो स्थितिबाट बच्नको लागि तपाईसँग यस्तो ज्ञान हुनु पर्यो जसले भएको धन नष्ट पनि नपरोस् र काम पनि बनोस्। यदि तपाईसँग पैसा छैन तर कला छ भने तपाईलाई त्यस प्रकारका कामहरू गर्न सक्नुहुन्छ। सम्मानपूर्वक जीवनयापन पनि गर्न सक्नुहुन्छ। यी 6 चिजले तपाईको जीवनमा महत्त्वपूर्ण राख्दछ। त्यसैले यी 6 कुरामा ध्यान दिनुहोस्, तपाईको जीवन अति नै सुन्दर हुने र तपाई भाग्यमानी साबित हुन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र नयाँ र ताजा भिडियोको लागि हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। धन्यवाद।